राष्ट्रपतिद्वारा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश जारी। लगानी सम्मेलन काठमाडौँमा सुरु। चीनद्वारा नेपाली पर्यटकलाई निशुल्क भिसाको व्यवस्था मे महिनादेखि लागू हुने। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले राजीनामा दिने संकेत गरेपछि हजारौं मानिसहरू म्याड्रिडको सडकमा। र नेपाल र वेस्ट इन्डिज ए टिम बीचको दोस्रो T20 cricket series आज, घरेलु टोली दोस्रो जितको लक्ष्यमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुनिता र म खिलनाथ। समाचार अब विस्तारमा।
राष्ट्रपति कार्यालयले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेको छ। काठमाडौँमा सुरु लगानी सम्मेलनलाई लक्षित विभिन्न कानूनहरू संशोधनसहित अध्यादेश जारी गरिएको हो। अन्तर्राष्ट्रिय लगानीका लागि झन्झटिलो प्रक्रियालाई सहज र सरल बनाउन सरकारले 9वटा ऐनलाई अध्यादेश मार्फत संशोधन गर्न गत सोमबार राष्ट्रपति कार्यालय समक्ष सिफारिश गरेको थियो। सरकारले भूमि सम्बन्धी ऐन 2021, जग्गा प्राप्ति ऐन 2034, विद्युतीय कारोबार ऐन 2063, विशेष अधिकार क्षेत्र ऐन 2073 लगायत संशोधनका लागि सिफारिश गरेको थियो।
स्वदेशी तथा विदेशी लगानी भित्राउनका लागि अन्तर्राष्ट्रिय लगानी सम्मेलन काठमाडौँमा सुरु भएको छ। भोलिसम्म चल्ने सम्मेलनमा 55 देशका 1600 भन्दा बढी लगानीकर्ताले सहभागिता जनाएका छन्। सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुभएको हो। अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा सरकारले सङ्घ, प्रदेश र स्थानीय एवं निजी क्षेत्रका गरी 150 परियोजनालाई सोकेसका रूपमा प्रस्तुत गरेको छ। करिब 9 खर्ब रुपियाँका आयोजनालाई सोकेसका रूपमा राखिएको लगानी बोर्डले जनाएको छ। भोलिसम्म चल्ने सम्मेलनमा ऊर्जा, यातायात, खानी तथा खनिज, पर्यटन, उत्पादन, औद्योगिक पूर्वाधार तथा व्यापार, स्वास्थ्य, शिक्षा लगायतका विविध क्षेत्रका परियोजनालाई राखिएको छ। सरकारका तर्फबाट 119 र निजी क्षेत्रका 31वटा परियोजनालाई सोकेस गरिएको छ। लगानीका लागि सहज र सरल वातावरणसँगै सफल व्यवसायी तथा असल अभ्यासलाई विश्वमा साझा गर्नका लागि सोकेसका रूपमा परियोजनाहरू राखिएको अर्थमन्त्री वर्षमान पुनले बताउनुभयो। सरकारले लगानी सहजीकरणका लागि अध्यादेश समेत ल्याउने तयारी स्वरूप आज अध्यादेश जारी गरेको छ।
चीनले नेपाली पर्यटकलाई निशुल्क भिसाको व्यवस्था गर्ने भएको छ। नेपालका लागि चिनिया राजदूत छन संगले माइक्रो ब्लगिङ साइट एक्समा ट्वीट गर्दै यस्तो जानकारी दिनुभएको हो। उहाँले काठमाडौँ स्थित चिनिया दूतावासले आगामी मे 1 देखि नेपाली नागरिकको चिनिया भिसा शुल्क नलिने बताउनु भएको हो। तर दूतावासले एक्सप्रेस शुल्क र सेवा शुल्क अझै पनि लिने जनाएको छ। यस्तै 1 मे भन्दा पहिले स्वीकृत भिसा आवेदनहरू अघिल्लो मापदण्ड अनुसार शुल्क लिइने बताइएको छ। दूतावासले चीन र नेपाल बीचको मित्रतालाई बढावा दिन र कर्मचारी आदान प्रदानलाई थप सहज बनाउन भिसा शुल्क नलिने प्रावधान राखेको हो। यद्यपि नेपालले यसअघि नै नेपाल घुम्न आउने चिनिया पर्यटकलाई निशुल्क भिसा दिने व्यवस्था गरेको छ।
इलाम र बझाङमा भएको उपनिर्वाचनको मतगणना सुरु भएको छ। इलामको फाकफोकथुम गाउँपालिकाबाट मतगणना सुरु गरिएको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले बताउनुभयो। इलाम 2मा हिजो सम्पन्न उपनिर्वाचनमा 69,287 मत खसेको थियो। इलाममा कुल 1,15,889 मतदाता रहेका छन्। इलाम 2मा अघिल्लो निर्वाचनमा 62% मत खसेको थियो। यता प्रदेशसभा अन्तर्गत बझाङ 1मा पनि मतगणना भइरहेको छ। विकट साइपल गाउँपालिकाको 3वटा केन्द्रको मत पेटिका सदरमुकाम ल्याइएपछि जिल्ला अदालतको भवनमा मतगणना सुरु गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका सूचना अधिकारी प्रकाश सिंहले छिटो गणना सम्पन्न गर्न दुई समूहमा गणना गर्ने व्यवस्था मिलाइएको बताउनुभयो। मतगणना स्थलको सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। जिल्ला अदालत वरपर ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रहरी निरीक्षकको नेतृत्वमा 40 जनाको टोली गणना स्थलको सुरक्षामा परिचालन गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक भरत शाहले जानकारी दिनुभयो। हिजो भएको मतदानमा बझाङमा 30,328 मत खसेको छ।
सरकारले आजबाट विभिन्न 7 जिल्लामा हात्तीपाइले रोग विरुद्धको औषधि सेवन अभियान सुरु गरेको छ। सन् 2030 सम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य अनुरूप औषधि सेवन अभियान सञ्चालन गरिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनीले जानकारी दिनुभयो। हात्तीपाइले रोगको जोखिम रहेका झापा, धनुषा, सर्लाही, महोत्तरी, रौतहट, रसुवा र कपिल वस्तुमा हात्तीपाइले विरुद्धको औषधि सेवन अभियान सञ्चालन हुनेछ। यसअघि सन् 2020 सम्म।
हात्तीपाइले रोग निवारण गर्ने सरकारी लक्ष्य थियो। यद्यपि अझै केही जिल्लामा यसको जोखिम कायमै रहेको छ। हात्तीपाइले रोगको संक्रमण भएका व्यक्तिहरूमा खुट्टा सुन्निने समस्याका साथै हाइड्रोसिल र अपाङ्गता समेत देखा पर्ने चिकित्सकहरू बताउँछन्। पूर्ण रूपमा निको हुन नियमित औषधि खानुपर्ने चिकित्सकहरूको सुझाव छ। हात्तीपाइले रोग विरुद्धको औषधि सुरक्षित रहेकाले सबैले नियमित रूपमा सेवन गर्न सरकारले अपील समेत गरेको छ।
मुलुकका 13वटा स्थानीय तहमा अझै सडक सञ्जाल विस्तार हुन नसकेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको एक अध्ययनले देखाएको छ। कोशीका 1, गण्डकीका 2, कर्णालीका 8 र सुदूरपश्चिम प्रदेशका 2वटा स्थानीय तहमा सडक सञ्जाल पुग्न नसकेको पाइएको हो। कोशीको सोलुखुम्बु खुम्बु पासाङ गाउँपालिका, गण्डकी प्रदेश अन्तर्गतको गोर्खाको चुमनुब्री गाउँपालिका, मनाङको नार्पा भूमि गाउँपालिकामा सडक पहुँच पुगेको छैन। यस्तै कर्णाली प्रदेश अन्तर्गत डोल्पाको डोल्पो बुद्ध, सेफोक्सुन्डो, मुटके चुला र छारका ताङसोङ गाउँपालिकामा सडक पहुँच नपुगेको मन्त्रालयको योजना तथा अनुगमन शाखाका उपसचिव जनकराज शर्माले बताउनुभयो। उता कालीकोटको पचाल झरना, महाबे र पलाता गाउँपालिका तथा मुगुको मुगुम कार्मारोङ गाउँपालिका समेत सडकको पहुँच बाहिर रहेको छ। सुदूरपश्चिम प्रदेश अन्तर्गत बझाङको साइपाल गाउँपालिका र दार्चुलाको अपी हिमाल गाउँपालिकामा सडक सञ्जाल पुग्न बाँकी छ। यसैबीच 528वटा स्थानीय तहमा पक्की सडकको पहुँच पुगेको छ। 27वटा स्थानीय तहमा ग्राभेल सडक र कच्ची सडक भएका स्थानीय तह 185वटा रहेको मन्त्रालयले जनाएको छ।
जलवायु परिवर्तनका चुनौतीबारे अध्ययनका लागि सगरमाथा आधार शिविरमा बुट क्याम्पको आयोजना हुने भएको छ। सो बुट क्याम्पबाट जलवायु परिवर्तन र चुनौतीका विषयमा लुक्ला, नाम्चे, खुन्जुङ र सगरमाथा आधार शिविरका स्थानीयसँग अन्तर्क्रिया गरिने आयोजक नेपाल विज्ञान पत्रकार फोरमका अध्यक्ष राजन पोखरेलले बताउनुभयो। जलवायु परिवर्तनबाट प्रभावमा परेका प्रतिष्ठित क्षेत्रबाट तथ्य र प्रमाणका आधारमा रिपोर्टिङ गरिने उद्देश्य अनुरूप बुट क्याम्पको आयोजना गरिएको अध्यक्ष पोखरेलले बताउनुभयो। आगामी बिहिबारदेखि वैशाख 31 गतेसम्म हुने बुट क्याम्पमा नेपाल, भारत, बंगलादेश र भुटानका विज्ञान तथा वातावरण सम्बन्धी पत्रकार छनौटमा परेका छन्। नेपालबाट पत्रकारहरू टंक दाहाल, महेशी केसी, कमला पाखरिन र डीडी अग्रवाल छनौटमा परेका हुन्। कार्यक्रममा चारवटै मुलुकका पत्रकारलाई जलवायु परिवर्तनका साझा चुनौतीका बारेमा समन्वय गराई सहभागी पत्रकार माझ खुला छलफल गरिने जनाइएको छ। बुट क्याम्प लुक्लाबाट सुरु भई एभरेस्ट बेस क्याम्पसम्म पुग्नेछ। टोलीमा जलवायु पत्रकार, जलवायु वैज्ञानिक, अन्वेषक तथा गाइड र भरियाहरू समावेश हुनेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले राजीनामा दिने संकेत गरेपछि हजारौं मानिसहरू म्याड्रिडको सडकमा उत्रिएका छन्। भ्रष्टाचारको आरोपमा आफ्नो श्रीमती विरुद्ध अदालतले प्रारम्भिक अनुसन्धान गर्ने भएपछि प्रधानमन्त्री सान्चेजले राजीनामा दिने संकेत गर्नुभएको थियो। तर राजीनामा नदिन भन्दै 12,000 भन्दा बढी समर्थकहरू सडकमा उत्रिएको समाचार संस्था बीबीसीले जनाएको छ। राजीनामाबारे प्रधानमन्त्री सान्चेजले भोलि निर्णय लिने बताइएको छ। देशभरबाट लामो दूरीको बस यात्रा गरेर समर्थकहरू प्रदर्शनमा सामेल भएका थिए। प्रधानमन्त्री सान्चेजले महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको लागि राम्रो कदम चालेको भन्दै हताश नहुन सुझाव दिएका हुन्। सान्चेजले राजीनामा दिएमा अति दक्षिणपन्थीले सत्ता लिन सक्ने सम्भावना रहेको बताइन्छ, जसका कारण आफ्ना अधिकार कुण्ठित हुने सो समुदायले चिन्ता व्यक्त गरेका छन्। यता गठबन्धन सरकारको नेतृत्व गरिरहेका सान्चेजले आफ्नी श्रीमती विरुद्धको आरोप दक्षिणपन्थी पार्टी र मिडियाले आफूलाई कमजोर पार्ने पछिल्लो प्रयास भएको बताउनु भएको छ।
अब खेल प्रसंग। नेपाल र वेस्ट इन्डिज ए टिम बीचको दोस्रो T20 cricket series आज हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने खेल अहिले केही बेरमा सुरु हुनेछ। दुवै टोली आसन्न 2020 विश्वकप क्रिकेटको तयारीमा छन्। नेपाल र वेस्ट इन्डिज दुवैले आफ्नो अन्तिम टोली घोषणा गर्नुअघि सिरिजको दुई खेल खेल्नेछन्। त्यसैकारण हिजो र आजको खेलको प्रदर्शन दुवै टिमका खेलाडीहरूका लागि निकै महत्वपूर्ण छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले T20 विश्वकपमा सहभागी हुने सबै टोलीलाई मे 1 सम्म अन्तिम टोली घोषणा गर्दै नामावली पेश गर्न निर्देशन दिइसकेको छ। आज हुने खेलमा घरेलु टोली लगातार दोस्रो जितको लक्ष्यमा छ। यसअघि हिजो भएको पहिलो खेलमा नेपाल 4 विकेटले विजयी भएको थियो। वेस्ट इन्डिजले दिएको 205 रनको लक्ष्य नेपालले 6 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितका लागि कप्तान रोहित पौडेलले 122 रनको शतकीय इनिङ्स खेलेका थिए। रोहित पौडेलको कप्तानीमा रहेको नेपाली टिममा 20 जना खेलाडी रहेका छन्।
प्रसारित खेल समाचारमा नेपालको जितका लागि कप्तान रोहित पौडेलले 112 रनको शतकीय इनिङ्स खेलेका थिए। हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। अब बाँकी प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा एस्टन भिल्ला चेल्सीसँग बराबरीमा रोकिएको छ। घरेलु मैदान भिल्ला पार्कमा गैराती भएको खेलमा एस्टन भिल्ला पाहुना टोली चेल्सीसँग 2-2 गोलको बराबरीमा रोकिएको हो। पहिलो हाफमा लिएको 2 गोलको अग्रता जोगाउन नसक्दा भिल्ला चेल्सीसँग अङ्क बाँड्न बाध्य भयो। खेलको चौथो मिनटमा भिल्लाले मार्क कुकुरेलाले गरेको गोलबाट अग्रता लिएको थियो। मोर्गन रोजर्सले 42औं मिनटमा अर्को गोल थप गर्दै घरेलु टोलीको अग्रता दोब्बर पारेको थियो। दोस्रो हाफमा चेल्सीले उत्कृष्ट पुनरागमन गर्दै खेललाई 2-2 को बराबरीमा ल्याए। चेल्सीका लागि नोनी माडुकेले 62औं र कोनर गालाघरले 81औं मिनटमा गोल फर्काए। बराबरीपछि भिल्ला 35 खेलबाट 67 अङ्कसहित तालिकाको चौथो स्थानमा छ भने चेल्सी 48 अङ्कका साथ 9औं स्थानमा छ। यस्तै लिगको अन्य खेलमा वेस्ट ह्याम र लिभरपुलले 2-2, फुलहम र क्रिस्टल प्यालेसले 1-1 तथा म्यान्चेस्टर युनाइटेड र बर्नलीले 1-1 गोलको बराबरी खेलेका छन्। न्युकासल युनाइटेडले सेफिल्ड युनाइटेडलाई 5-1 गोलले पराजित गर्यो। यस्तै उल्भसले लुटन टाउनलाई 2-1 र एभर्टनले ब्रेन्टफोर्डलाई 1-0 गोलले हराएको हो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी सुनिता र म खिलनाथ आज्ञा माग्छौँ। नमस्कार।